तर अहिले बालेन जस्तो, रवि जस्तो, सुदन गुरुङ जस्तो एउटा अलिकति भगवान्कै आशीर्वाद पाएको अर्जुन र कृष्ण जस्तोलाई त यहाँ सक्दैनन्। तर पनि किनभने लान्छना लाएर भित्रभित्र सुलसुले लाएर होइन, हाम्रो धराराले सुलसुले, हाम्रो सुलसुलेले धराराले देख्यो भन्ने एउटा छ नि, त्यस्तै गरिकन उहाँ पनि होला। तपाईँहरूले यत्रो साहस गर्नुभएको छ, भगवान् दैव देवी देवतादेखि लिएर सबै 33 कोटी देवी देवताहरूको उहाँलाई आशीर्वाद छ, 3 करोड जनताको पुरा पूर्ण समर्थन र आशीर्वादै छ। हामी शुभचिन्तकले पनि राम्रो र नराम्रो आजसम्म आफ्नो मानो खाएर छुट्याएर बोल्न सक्ने व्यक्तिहरूले पनि उहाँहरूबाट हामी प्रशंसा गर्छौँ, खुसी छौँ।
होइन, जस्तो अब कर्मचारी ट्रेड युनियन होइन, जस्तो निजामती अब कर्मचारी ट्रेड युनियन, शिक्षक ट्रेड युनियन त एकै झड्कामा बालेन सरकारले फालिदियो, तर हिजो रोइलो निकाले केपी शर्मा ओलीले। यो त राष्ट्रसङ्घ बन्नुभन्दा पहिलाको हो नि त आइएल हो, किन हटाइयो, किन यस्तो गरियो, अन्तर्राष्ट्रिय कानुन किन उल्लङ्घन गरियो भन्ने कुरा छ, कसरी लिनुभएको छ?
अब अन्तर्राष्ट्रिय कानुन उहाँलाई पर्दा चाहिने भएदेखि उहाँहरूले अन्याचार भ्रष्टाचार गर्दा, हुनै नहुने कुकृत्य गर्दा, बलात्कार गर्दा, सबैलाई जोगाउँदा अन्तर्राष्ट्रिय कानुन कहाँ गयो? अहिले त्यो कानुन आयो,
दलका कार्यकर्ता भर्ती गर्ने ठाउँ खारेज गर्दा छिटपिटी भए हो, पानी बिनाको माछी भएका हुन् केपी ओली।
खारेज त्यो भएको। अब यो न्यायालयमा अन्यायालय गर्नु पाइएको थियो नि त युनियनले गर्दा। अब मैले थाहा पाएपछि 48 सालबाट ट्रेड युनियन काङ्ग्रेसबाट लक्ष्मण घिमिरे थिए, त्यो बेलादेखि सुरुवात भएको मलाई थाहा भएको। अब उहाँहरू पुरानो मान्छे, उहाँलाई अन्तर्राष्ट्रिय राष्ट्रिय पुरानो कुरा थाहा भयो होला। तर त्यो बेलादेखि आएर मैले पञ्चायतको पाला पनि देखाएँ हो नि, त्यो बेलादेखि आएर आजसम्म यत्र कल कारखानादेखि लिएर सारा कर्मचारी हल्लिएर युनियनका कर्मचारी भनेर खाएको चाहिँ यो राष्ट्रलाई लागेको हुन्छ। अन्तर्राष्ट्रिय कानुन ल्याउने भए यहाँ भएको अन्य अत्याचार भ्रष्टाचारको कानुन कारवाही गर्नुको लागि ल्याएको भए नि हुन्थ्यो नि। न्यायालयले आजसम्म न्यायालय दिएर अन्यायालय भएको ठाउँ आजसम्म त जस्ता तस्तै छ नि। न्यायालय दलको प्याहो हो, यी दलहरूले केन्द्रले ल्याएका हुन् आम नेपाली जनताको सबै एउटा अधिकारहरू त्यो सारा वञ्चित गर्नलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिएन, अब चाहियो। ल ल्याएर लगाइदिए भइगयो नि त। त्यसो भए त्यत्रो जाने विज्ञ मान्छे उहाँहरू ठुलो अभिभावक हो, उहाँहरूले यसरी कसरी खानुपर्छ कसरी लाउनुपर्छ भनेर जानेकै हो। त्यो छर्लङ्ग पारेर देखाइदिए नि हुन्छ, अहिलेको सरकारले सामना गर्छ
होइन, जस्तो अब प्रदेश सभा खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, स्थानीय तहको अब जुन दलीय हटाउने, अब नगरपालिकादेखि जुन महानगर गाउँपालिका तिनीहरूको सङ्ख्या घटाउने, संविधान संशोधनको हरेक कुराहरू रासोपाले यो ल्याउँदै गर्दाखेरि यो नीति तपाईँको राज संस्थाको नीति चाहिँ किन ल्याएन? छुट्या हो अब कि गोप्य तयारी छ यिनीहरू?
होइन राज संस्था
बालेनले त ल्याउँछ ल्याउँछ भन्थे राजा।
होइन। अब हेर्नुहोस्, यो कुरा किन भन्दाखेरि सबै कुरा एकैचोटि सबै फ्ल्यास गर्नुपर्ने नपर्ने भन्दा नि उहाँहरूलाई उहाँहरूको दूरदर्शी भाव छ, भगवान्को आशीर्वाद कृपा छ, सपनामै भगवान् पशुपतिनाथले बताउने खालका मान्छे उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई देशको मियो, देशको अभिभावक, राष्ट्रपिता नहुँदा यो हालत हुँदो रहेछ भन्ने पूर्ण रूपले ज्ञान छ। म धेरै कुरा गर्न चाहन्न होइन। त्यसो भएको हुनाले अहिले कुनै पनि हिसाब किताबमा मलाई परदेशदेखि लिएर सारा भने यत्र पाल्नै नसक्ने, तपाईँको ठुला सेतो सेतो हात्ती पालेर हुनै नसक्ने। हेर्नुहोस्, एउटा सिटामोल र एउटा जीवनजल राम्रोसँग खान नपाएको जनतालाई तपाईँको राजनीतिक भार 7वटा प्रदेश बनेको छ, हुनै नसक्ने एउटा सङ्घबाट चलेको चिज एउटा केन्द्रबाट चलेको थियो। 5 विकास क्षेत्र, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र भनेर सरकारको पाला भनेको थियो, त्यही काफी थियो यहाँ। हेर्नुहोस्, यहाँ कसैले अरू यो गर्नै पर्दैन। प्रदेश पनि कुनै पनि हिसाबले अहिलेको भोलि खारिज गर्नुपर्छ। कुनै पनि पाल्न नसक्ने, यस्तो आर्थिक भार हुन सक्ने, तपाईँ ऋण खोजेर राष्ट्र टेन्डर हालेर खाएर जनतालाई आँखा छारो हालेर कति दिन खाने, मर्नुपर्छ।
तर अतालिसके प्रदेश खारेज हो भने त आगो बल्छ, प्रधानमन्त्रीको दिनगन्ती सुरु हुन्छ।
केही।
बालेनले प्रदेश हटाउने निर्णय लियो भने सर्पको मुखमा हात हाले जस्तो हुन्छ भन्न थालिसके। बाबुराम।